उधौली उभौली मान्नु अथवा साकेला मान्नु भनेको किराँती खास गरी राईहरूको त पहिचानसँग एकदम घनिष्ठ सम्बन्ध भएको।
आज मुकुमलुङ खानेले भोलि हलेसी खान्छ, साल्पा सिलिचुङ खान्छ। त्यस
किराँत मात्रै छन् र खस जाति पनि छन्।
होइन।
साकेला साझा नामै त बनाएको हामीले।
19वटा देशमा रहेका नेपालीहरूले पनि अहिले यो चाड मनाउँदैछ।
अलिअलि उठाउँदा पनि 2 लाख चान्चुन भएको छ।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति साहित्यकार लेखक भूपाल राई। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो साकेलाको महत्त्व र यसको गरिमाको बारेमा छोटकरीमा संक्षेपमा बताइदिनुहोस् न सर।
संक्षेपमा व्यक्त गर्दाखेरि साकेला भनेको चाहिँ खास गरी यो चाहिँ भूमिसँग सम्बन्धित, खास गरी प्रकृतिसँग सम्बन्धित एउटा यो किराँतीहरूले आदिमकालदेखि नै प्रकृतिसँगको सम्बन्धलाई जाहेर गर्नुको लागि, व्यक्त गर्नुको लागि विभिन्न खालको चाहिँ सिली भनौँ न, विभिन्न खालको तौर तरिका, अभिनय होइन, प्रकृतिको विषयमा, जीवजन्तु चराचुरुङ्गीको विषयमा आदिमकालदेखि यो निरन्तर रूपले यसलाई प्रचलन प्रयोगको रूपले निरन्तर रूपले मनाउँदै आइरहेको यो चाहिँ एउटा चाड जस्तो, एउटा अनुष्ठान जस्तो यो हाम्रो किराँतीहरूको। र यो खास गरी चाहिँ वर्षको दुईचोटि किराँतीहरूले साकेला मनाउने प्रचलन छ, एउटा उभौली र उँधौली। आज चाहिँ हामी उभौलीमा छौँ। यो उभौली र उँधौली भनेको चाहिँ कस्तो भने अहिले त हाम्रो क्यालेन्डर छ, पात्रोहरू छ। यो पात्रोहरू क्यालेन्डरहरूको विकास हुनुभन्दा अगाडि पुर्खाहरूले समयलाई, यो वर्षैभरिको समयलाई दुई भागमा बाँडेर एउटा चाहिँ समयको विभाजन पनि हो क्या उभौली र उँधौली भनेको। समयको विभाजन भनेको के चाहिँ भने उभौलीमा के गर्ने, उभौलीमा प्रकृतिले कस्तो खालको रङ्ग दिन्छ, प्रकृतिले कस्तो खालको गतिविधि प्रकृतिबाट हामीले प्राप्त गर्छौँ, त्यो अनुसार उभौलीमा के गर्ने, त्यसपछि उँधौलीमा के गर्ने भनेर चाहिँ प्रकृतिलाई नै एउटा डिमार्केसन लाइन राखेर पुर्खाहरूले उभौलीमा चाहिँ अब जस्तो खेतीपाती गर्ने चाहिँ सुरुवात गर्ने समय भयो, जमिनहरू बाँझो जमिनहरू रोकेर खन्ने समय भयो, बिउ बिजन राख्ने समय भयो भनेर चाहिँ प्रकृतिलाई, भूमिलाई चाहिँ पुज्ने चलन छ। अथवा
यो किराँतीको पहिचानसँग चाहिँ जोडिएको छ कि छैन सर?
होइन, यो त अब यस्तो छ नि, संस्कृति भनेको त पहिचानको सबभन्दा ठुलो एउटा ठुलो आयाम हो नि त, ठुलो चाहिँ एउटा के भन्ने एउटा विपन्स हो संस्कृति भनेको। भनेपछि उधौली उभौली मान्नु अथवा साकेला मान्नु भनेको किराँती खास गरी राईहरूको त पहिचानसँग एकदम घनिष्ठ सम्बन्ध भएको वस्तु भइगयो नि त, यो त चिज भइगयो नि त तपाईँको। किनभने उधौली उभौलीमा मान्ने साकेला नै भएन भने अथवा किराँतीहरूले राईहरूले पुज्ने तिन चुला नै भएन भने होइन, राईहरूको पहिचान चाहिँ खण्डित हुन जान्छ।
यो साकेलामा चाहिँ आजको साकेलाको कार्यक्रममा चाहिँ पहिचान विरोधीलाई चाहिँ प्रवेश निषेध भनेर लेख्नुको कारण पनि त्यही हो।
सम्भवतः आयोजकहरूले त्यही कारणले गर्नुभयो होला, तर पहिचान विरोधी कति निषेधित भए, कति निषेध भए होइन, कति आए, त्यो त अब हामीले चाहिँ हिसाब राख्ने कुरा आयो भएन। तर उहाँहरूले यो साकेला चाहिँ किराँती राईहरूको चाहिँ खास गरी किराँतीहरूको पहिचानसँग एकदम घनिष्ठ सम्बन्ध भएको हुनाले पहिचान विरोधीहरूलाई साङ्केतिक रूपले यहाँनिर निषेध गरिएको होला।
अन्तमा सर, यहाँले आदिकवि भानुभक्त आचार्य र राष्ट्रकवि माधव घिमिरेलाई चाहिँ किराँती समुदायले चिन्दैनन् भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो। यो अलिकति विरोधाभास पनि भएको थियो। यो अभिव्यक्ति किन दिनुभयो यहाँले?
होइन, अभिव्यक्ति किन भन्नाले नि त यो त तपाईँको देशको एउटा तथ्य हो नि त, सत्य हो नि त यो त होइन। अझै पनि अब भानुभक्त र तपाईँको माधव घिमिरेको त कुरा छाडिदिनुहोस् न, अझै पनि हाम्रो कैयौँ किराँती समुदायहरू जो हामीले बोलिरहेको छौँ नि नेपाली भाषा, यो भाषै बुझ्दैनन् उहाँहरू। भने एउटा यो देशको एउटा चित्र त हो नि त। र एउटा भन्नाले एक खालको जुन ठाउँमा बसिरहेको छु मैले, त्यो ठाउँमा बसेको मानिसले देशको सही चित्र अभिव्यक्त गर्न मिल्छ कि नमिल्ने भन्ने कुरा हो क्या।
होइन, उहाँहरूलाई पनि साकेलामा नाचाउने, हामी पनि तिजमा नाच्ने, एउटा सहकार्य गर्दै जानुपर्नेमा यो निषेधको राजनीति अथवा निषेधको साहित्य लेख्दा लेखन गर्दा हजुर जस्तो व्यक्तिले यस्तो अभिव्यक्ति दिँदाखेरि यो अन्य समुदायमा चाहिँ चोट पुग्ने हो कि?
यस्तो हो, लामो समयसम्म भानुभक्त आचार्य होइन, के अरे हाम्रो चाहिँ अर्को के अरे माधव प्रसाद घिमिरेहरू, यी व्यक्तित्वहरूलाई लामो समय राज्यले ठुलो लगानी गरेका छन् पाठ्यक्रमहरूमा होइन, विभिन्न ढङ्गले भाषाको चाहिँ विभिन्न भाषिक गतिविधिहरूमा होइन, राज्यले ठुलो लगानी गरेको छ।
घिमिरे।
राज्यले ठुलो लगानी गरे पनि एउटा खास समुदाय, खास गरी नेपालको आदिवासी जनजातिहरू समुदायहरूभित्र त अझै पनि त्यो व्यक्तित्वहरूको प्रभाव, अझै पनि त्यो व्यक्तित्वहरू पुगेका छैनन् नि त भन्ने त्यो त सही चित्र हो नि त, यथार्थ चित्र हो नि त। यथार्थ चित्र मैले व्यक्त गरेको मात्रै हो। कसैले निषेध गर्ने, कसैले जाने त्यो मतलब त्यसले हर्ट गर्ने खालको आशयले मैले व्यक्त गरेको र देशको यथार्थ चित्र यो। जस्तो कि मैले बोलिराखेको भाषा पनि नबुझ्ने आदिवासी जनजाति छ नि त यहाँ, अनि उनीहरूको लेभलमा त ती आइकनहरू जो जो भानुभक्त होइन, माधव प्रसाद घिमिरेहरू त पुगेका छैन नि त। जस्तो हाम्रो किराँतीहरू सम्पूर्ण आदिवासी सम्पूर्ण चाहिँ समुदाय पुगेका छैनन्, त्यो त पुगेको छैन नि त। पुर्याउनु पर्छ राज्यले, त्यो एउटा छुट्टै कुरा हो। तर अहिलेसम्म पुगेको छैन भन्ने एउटा चित्र, एउटा सही तथ्याङ्क, एउटा सही तथ्य दिएको मात्रै हो।
राजन मुकानु सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
किराँतीहरूको यो महान चाड साकेला चाड किराँतीहरूको इतिहास, परम्परा, संस्कृति, पहिचानसँग कसरी जोडिएको छ?
हजुर हजुर। सबभन्दा पहिले त यो चाडमा हामीले जसरी साकेलाका सिलीहरू गर्छौँ, त्यो सिलीहरू नै हाम्रो सभ्यताको कथासँग जोडिएको छ। त्यसकारण हाम्रो सभ्यता, हाम्रो इतिहासलाई बचाइराख्नको लागि यो पुस्तौँदेखि पुस्तान्तरण हुँदै अहिलेसम्म बाँचिआएको सबैभन्दा ठुलो सांस्कृतिक सम्पत्ति हो किराँतीहरूको यो। त्यसकारण किराँती बन्नको लागि उसले आफ्नो सिली नाच्नु त जान्दछ नै, त्यो सिली किन नाचिन्छ, त्यो सिलीको महत्त्व के हो, सिली किन गरिन्छ भन्ने कुरासँग गम्भीर गम्भीर भएर जोडियो।
आम जनताले बुझ्ने गरी हजुरले बताइदिनु पर्यो, यसको परिभाषा गराइदिनु पर्यो कि सिली भनेको के हो र यो कति किसिमको हुन्छ?
किसिम त अब होइन होइन, यो त्यसरी भन्ने कुरा भएन।
कसैले 2 किसिमको भन्छ, कसैले 5 किसिमको भन्छ। हो सर,
यसलाई क्याटेगोराइज गर्ने हो भने चाहिँ अब अन्नबाली लगाउने लगाएदेखि भित्र्याउनेसम्मको एउटा सिली भयो, जसलाई चासुम सिली पनि भन्छौँ हामी। एउटा चाहिँ अब तान बुन्ने कलासँगको सम्बन्ध, हजुर सम्बन्ध राखेर गरिने सिली सिकी सिली भयो।
तयामा खेमा पनि भनिन्छ होइन?
अब सामूहिकता सिकाउनको लागि किराँतीहरू चाहिँ आफैमा एउटा सामूहिक सिद्धान्तमा आधारित समुदाय हो भन्ने बनाउनको लागि र त्यो एकता सिक्नको लागि कर्याङ कुरुङसँग कर्याङ कुरुङको अभिनय गरेर नाचिने नारावा सिली भयो। अब विभिन्न कालखण्डमा आफू एउटा सिकारी युगमा हुँदाखेरि, किराँतीहरू सिकारी युगमा हुँदाखेरि उसले आफ्नो जीवन पद्धति गाल्नको लागि सिकार खेल्दै विभिन्न ठाउँहरूमा यात्रा गर्दाखेरिका उसले स्मरण गरेर त्यो सिकारी सिली पनि नाच्यो। अब यसरी त्यो प्रकृतिको हिसाबले, प्रवृत्तिको हिसाबले गर्ने हो भने घोडा पाँचेक भन्न सकिएला, तर एउटा चासुम सिलीभित्रै अनन्त सिलीहरू छन् फेरि, एउटा सिकी सिलीभित्रै अनन्त सिलीहरू छन् फेरि, होइन? त्यही सिकार खेल्दाका सिलीहरू पनि अनन्त सिली छन्। त्यसले गर्दा यति नै भनेर हामीले अहिले नभनौँ, तर हामीले भन्ने के मात्रै हो भन्दाखेरि भनेको हामी यो सिली चाहिँ हाम्रो जीवन पद्धतिसँग जोडिएका कुराहरू, हामी कोसँग प्रभावित भयौँ हिजो, हामी के कारणले बाँचिरहेका छौँ भन्ने कुरालाई प्रतिबिम्बन गर्नको लागि, त्यसलाई प्रस्तुत गर्नको लागि नाच्ने यो जुन नाचको सिली छ, त्यो सिली मार्फत हामी त्यसो गर्छौँ भने त्यसलाई निरन्तर रूपमा हिजोदेखि हामीले बचाएर ल्याएको हो भन्नको लागि नयाँ पुस्तासम्म हामीले त्यसलाई हस्तान्तरण गर्दैछौँ। यो भयो सिलीका कुरा। तर साकेन्वा अथवा साकेला भन्न साथै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि भनेको हामी यामका हिसाबले वर्षमा दुईचोटि दुईवटा यामहरू मान्छौँ, उधौली र उभौली भनेर। अहिले हामी उभौली मानिरहेका छौँ। यो उभौली चाहिँ अब हाम्रो अन्नबाली लगाउने बेला भयो।
यो वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा मनाउने जो उभौली र उधौली छ नि सर, यसमा पनि कसैले यो 15 दिन मनाउनुपर्छ, कसैले महिना दिन मनाउनुपर्छ भन्नेमा पनि विवाद देखिन्छ कि सर, यो के हो यो?
हजुर, यो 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 खास यसलाई यो विवाद कसले गर्यो, किन गर्यो भन्नेसँग भन्दा पनि अब बढी अब सबै हामी जान्ने बुझ्ने नै छौँ, यसमा धेरै विवाद गर्नुभन्दा पनि म चाहिँ के भन्छु भन्दाखेरि भनेको हामी वैशाखी यो उभौलीलाई वैशाखी पूर्णिमालाई उभौली भनेर मानिरहेका छौँ। खासमा किन मानिरहेका छौँ त भन्दाखेरि भनेको अहिले चाहिँ अब बिउ बिजन गर्ने बेला भयो, अब यति बेला चाहिँ हामीलाई पानी चाहियो। त्यसकारण यति बेला चाहिँ हामी के भन्दैछौँ भन्दाखेरि भनेको अब मूल फुट्देऊ, बेलामा बर्सात राम्रो गरिदेऊ, अनि हामी अब खेतीबालीमा प्रवेश गर्छौँ भनेर आफ्ना पुर्खाहरूलाई मागहरूलाई शक्ति माग्दै होइन, विशेष गरेर मूलको पूजा गर्दै हामी उभौली मनाउँछौँ भने मङ्सिरेमा चाहिँ हामीले माङ पुर्खाहरूलाई हामीले मागेर हिजो शक्ति मागेर उभौलीमा हामीले शक्ति माग्यौँ, त्यस बापत चाहिँ अब फल्यो फुल्यो, अब हामीले त्यो चाहिँ हामीले भण्डारण गऱ्यौँ त्यो अन्नहरूलाई चाहिँ। यसको लागि चाहिँ धन्यवाद भनेर हामीले मङ्सिरे पूर्णिमा उधौली भनेर मान्ने गर्छौँ। यो दुईटा यामसँग जोडेर हामीले हाम्रो प्राकृतिक सम्बन्ध, प्रकृतिसँगको सम्बन्ध पनि हामीले गरिरहेछौँ भने हामीले त्यही प्रकृतिबाट हामीले बाँच्नको लागि के के कुराहरू सिक्यौँ त भन्ने कुरा नै हामीले नाच मार्फत देखाउँछौँ होइन। धान रोप्न पनि हामी नाचेरै देखाउँछौँ, गोड्न पनि हामी नाचेरै देखाउँछौँ, बिउ लाउन पनि हामी नाचेरै देखाउँछौँ, हामी भण्डारण गर्दा पनि हामी नाचेरै अभिनय गरेर देखाउँछौँ। भनेपछि हामी चाहिँ हाम्रो जीवन पद्धतिसँग जोडिएका कुराहरू जसले हाम्रो जीवनलाई चाहिँ सिधा अगाडि जानलाई निर्देशित गर्छ ती कुराहरूलाई नै हामीले यो साकेला सिली नाचेर गर्छौँ भने साकेवाको पूजा चाहिँ हामी हाम्रो यामलाई झल्काउँदै हाम्रा पुर्खाहरूलाई अब हामी चाहिँ यो काम गर्न गइरहेका छौँ, यसकारण हामीलाई देऊ भनेर भन्छ। अब यो कति दिन नाच्ने भन्ने कुराहरूमा चाहिँ यसमा विवाद गर्नु मलाई उचित लाग्दैन। काठमाडौँमा 7 दिन 7 रात मात्रै नाच, 7 दिन मात्रै मनाऊ भन्नु भने सम्भव छैन, किनभने अब अहिले अफिसियल समय भयो, अब अफिसमा जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि सबैले त्यो मान्न पाउने स्थिति भएन। अब यी टुँडी खेलको लागि हामीले शनिबार पर्खिनु पर्यो होइन, शनिबार पर्खाउनु पर्यो। अब विभिन्न ठाउँहरूमा अब विभिन्न शनिबार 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 नाच्दै गर्दाखेरि हाम्रो महिनौ दिनसम्म लम्बिएर गऱ्यो। अब गाउँका कुरा गर्ने भने त गाउँमा त महिनौ दिन नाच्दैन खासमा भन्ने हो भने। पूर्णेको दिन तपाईँको चुला पुजी सक्छ, पञ्चमी या सन्तमै त्यो पुज्ने पूजा हुन्छ हाम्रो विभिन्न थानको, त्यो थानको पूजा गरिसकेपछि त सकियो साकेला त। तर हामीले सहर केन्द्रित भइसकेपछि, सहरमा आइसकेपछि हाम्रा व्यस्तताहरूलाई एकीकृत गर्नको लागि बिदाको दिनहरूमा नाच्ने गर्दै गर्दाखेरि चाहिँ हाम्रो लम्बिएर लामो रुटिन बन्यो, यति मात्रै हो कुरा भनेको होइन। अब गाउँमा हो भने राति पनि नाच्ने चलन छ, त्यसो गर्दाखेरि दिनरातै नाच्दाखेरि हाम्रो 15-16 दिन पुग्ला रात र दिन गन्दाखेरि। तर अब काठमाडौँमा त्यो सम्भव छैन, सहरी क्षेत्रमा विशेष गरेर त्यो सम्भव छैन। समयअनुसार अब हामीले फड्को मार्यौँ, त्यसकारण महिनौ दिनसम्म पनि अझ यहाँ काठमाडौँको सेड्युल हेर्दाखेरि यो जेठ महिनाभरि नै देखिन्छ सेड्युल होइन।
यो राई भाषीहरू चाहिँ 26-27 थरीका छन्, यो साकेलालाई चाहिँ साझा नाम बनाउन सकिन्छ कि सकिँदैन सर?
हजुर हजुर हजुर, साकेला साझा नामै त बनाएको हामीले होइन भने त साकेला त चाम्लिङ भाषाको मात्रै हो होइन। हामीले के गर्यौँ त भन्दाखेरि पनि हिजो यायोखा मार्फत भएको कुरा के हो त भन्दा यायोखा बान्तावा भाषाबाट भन्यो किराँत र यायोखाको नाम, अनि त्यसमा सबैलाई गोलबद्ध गरौँ। त्यसो भने चाड हाम्रो महान चाड चाहिँ तपाईँको साकेला भनेर चाम्लिङहरूकोबाट तपाईँको फेरि साझा बनाएर लैजाउँ भनेर हामीले विश्वव्यापी रूपमै साकेला भनेर स्थापित गऱ्यौँ। त्यसो भने अरू अरू भाषाहरूलाई के गर्ने भन्ने सन्दर्भमा पत्रिका यायोखाको जुन आधिकारिक पत्रिका निस्किन्थ्यो त्यसलाई निप्सुङ भनेर थुलुङ भाषाबाट हामीले राख्यौँ। यसरी नै विभिन्न अरू चिजहरूमा अरू भाषाहरूबाट त्यसरी ग्रहण गर्दै साझा बनाउने कतिपय कुराहरू भनेर त्यो अभियान नचलेको होइन, चले हो। तर अब पछिल्लो समय चाहिँ के भयो त भन्दाखेरि भनेको सबै भाषिक संस्थाहरूले समुदायहरूले आफ्नो भाषाको संरक्षण सम्वर्धन गर्ने सन्दर्भमा होइन हामी चाहिँ यसरी भन्छौँ भनेर भनिसकेपछि त्यसलाई पनि स्वतन्त्र रूपमा छोडिदिनुपर्छ। कुनै पनि एउटा भाषिक समुदायले अर्को भाषिक समुदायमाथि हस्तक्षेप त गर्न मिल्दैन। भाषाको आफ्नै सौन्दर्य हुन्छ, आफ्नै महत्त्व हुन्छ, उसको इतिहास हुन्छ, उसले आबाद गरेको क्षेत्र हुन्छ, उसले बोलिने उसले ग्रहण गरेको एउटा क्षेत्र हुन्छ। त्यसले गर्दाखेरि अब राईहरूको त भाषिक विविधता हुनु नै ब्युटी हो, सुन्दरता हो होइन।
ब्युटी हो एकदम हो। त्यो राईहरूले नै नस्वीकारेको हो कि जस्तो लाग्छ त्यो ब्युटी चाहिँ, के त्यो विविधताको छ, ब्युटी छ नि
होइन त्यो यस्तो यो कतिपयमा के हुन्छ भन्दा भनेको कतिलाई के लाग्छ भने यो एकै भएदेखि चाहिँ ठुलो शक्ति हुन्थ्यो होला भन्ने एउटा हुन्छ।
हो।
तर अर्को के हो त भन्दाखेरि भनेको हाम्रो हिजो पुर्खाहरूले नै त्यो महसुस गरेको कुरा हो। त्यो महसुस गरेरै हाम्रो पुर्खाहरूले के भनेको थिए भन्दाखेरि भनेको 10 बोली एक भान्सा, एक चुला होइन भनेर भनेकै के थियो भन्दा हामी विभिन्न क्षेत्रमा विभिन्न भाषाहरू बोल्छौँ, तर हाम्रो चुला चाहिँ एउटा हो है, हामी त्यो चुलामा चाहिँ सबै साझा हौँ है भन्ने ढङ्गले त्यो हिजोदेखि नै पुस्तौँ पुस्ता अगाडि नै हाम्रा पुर्खाहरूले त्यो अनुभूत गरेको कुरा हो र त्यो कुरा भनेर ल्याए हो त।
एक चुला
र हामी अहिले यहाँ आइपुग्यौँ भनेपछि भाषाको आफ्नै सौन्दर्य हुन्छ, उसको आफ्नै महत्त्व हुन्छ। त्यो भाषाको सौन्दर्य र महत्त्व अथवा त्यो भाषा निर्माण हुनको लागि पनि म तपाईँलाई सानो कुरा गरिदिन्छु। हिजो हाम्रा पुर्खाहरू विभिन्न क्षेत्रमा ससाना ठुला मौजाहरू गढीहरू निर्माण गरेर बस्थे। त्यो उनीहरूले आफूले निर्माण गरेको गढी मौजाहरू अथवा त्यो आफ्नो अधिकार प्रदत्त क्षेत्रभरिमा उनले आफ्नो भाषा प्रयोग गरे, त्यो भाषालाई त्यहाँ बचाएर राखे, आफ्नो संस्कृतिलाई बचाएर राखे। यो नै महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यो चाहिँ ऐतिहासिक पाटो भयो। त्यसकारण हाम्रो चाहिँ त्यो भाषाहरूलाई चाहिँ एक बनाउनुपर्छ अथवा एउटै भाषा हुनुपर्थ्यो भन्यो भने चाहिँ हामीले हाम्रो इतिहासमाथि चाहिँ हामीले गद्दारी गर्न खोजिरहेको हुन्छौँ।
एकदमै।
यो कुराहरू चाहिँ सबभन्दा हामीले बुझ्नुपर्ने कुरा हो। अब भौगोलिक रूपमै पनि तपाईँ हाम्रो पोसाककै कुरा गर्दा पनि जस्तो खालिङ राईहरूले एउटा किसिमको तपाईँको पोसाक लाउनुहुन्छ, बायुङ राईहरूले अर्को किसिमको पोसाक लाउनुहुन्छ, तल बान्ताहरूले अलिकति फरक किसिमको चाहिँ भूगोल अनुसार छ। आफ्नो क्षेत्रमा जे जे निर्माण हुन्छ त्यो निर्माण भएअनुसार के अरे त्यो विविधता छ, त्यो पनाहरू पनि त छ नि त, त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। त्यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति यो चाहिँ साझा सम्पत्ति हो। जति हाम्रो बृहत कुराहरू छन् त्यो चाहिँ हाम्रो ठुलो बृहत्तर सम्पत्ति हो भन्ने कुरा चाहिँ हामीले अलिक बहुआयामिक दृष्टिकोणबाट सोच्यौँ भने सबै किराँतीहरूले अहो यो नै हाम्रो महत्त्व हो, हाम्रो पहिचानै यो हो भन्ने ढङ्गले चाहिँ हामी गर्छौँ। पोलिटिकल्ली रूपमा चाहिँ तपाईँको सानो समूह हुँदाखेरि अलिकति पोलिटिकल प्राप्तिहरू थोरै हुन्छ कि र ठुलो शक्ति आर्जन गरेर चाहिँ साझा शक्ति आर्जन गरेर चाहिँ अलिक धेरै प्राप्ति गर्न सकिन्छ कि भन्ने मान्यता राजनीतिक रूपमा राख्नु एउटा कुरा भयो। तर हाम्रा सांस्कृतिक पक्षहरू, भाषिक पक्षहरूलाई चाहिँ हाम्रो जुन विविधताहरू छ त्यसलाई चाहिँ बहुआयामिक ढङ्गले नै हाम्रो ब्युटी हो, हाम्रो सौन्दर्य हो भनेर बुझ्नुपर्छ भन्ने म चाहिँ
हजुर चाहिँ एउटा मूर्धन्य सर्जक पनि हुनुहुन्छ, साहित्यकार लेखक हुनुहुन्छ। यो साकेलाको एउटा गीत चाहिँ अलिकति सबैको मन मुटुमा बस्ने गरी बाँच्ने गीत चाहिँ बनेन भन्ने पनि आम जनताको त्यो भनाइ छ। यसमा हजुरले त्यस्तो गीत नलेख्नु भएको हो कि त्यस्तो हजुरलाई अनुरोध नआएको हो कि के हो सर? यो
होइन, गीत लेख्ने अनुरोध त नआउने कुरै भएन। अब अनुरोध
एउटा गीतले पनि समग्र एउटा पहिचान बोक्दो रहेछ नि सर, इतिहास बोक्दो रहेछ होइन?
होइन, यस्तो यो चाहिँ के हो भन्दाखेरि भनेको गीत अनुरोध गरे मात्रै लेख्ने कुरा पनि होइन, होइन, अनुभूत गरेर लेख्ने कुरा हो, ज्ञान गरेर लेख्ने कुरा हो।
हजुर
हाम्रो चाहिँ के भयो भन्दाखेरि भनेको अब हामी छिटो अरू सङ्गीतको व्याकरणभित्र पसी गएर हाम्रो धेरै कुराहरू बिग्रेर गएको हो खासमा भन्ने कुरा हुन्छ होइन।
हो, यो अनुभूत भएको छ एकदमै।
होइन, जस्तो हामी अहिले साकेला गीत एउटा रेकर्ड गर्नु पऱ्यो भने सबभन्दा पहिले हामीले डिजिटल ड्रमबाट सुरु गर्छौँ होइन।
हो
अब हाम्रो ढोल झ्याम्टालाई हामीले त्यहाँ लाउँदाखेरि अनि त्यहाँदेखि अब एरेन्जरले ट्युनिङ मिलेनदेखि लिएर सब कुराहरू भन्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ के हो त भन्दाखेरि भनेको यसलाई दुई तीन किसिमले बनाउन सकिन्छ। अहिले चाहिँ के भएको हो भन्दाखेरि भनेको बजारमा जे कुराहरू छिटो सञ्चारण हुन सक्छ भन्ने अनुमानका साथ सिर्जनाहरू भयो।
के छ, स्ट्यान्ड नुडल्स भन्छ नि, तुरुन्तै पकाउने खाने त्यो सकिजाने कि।
होइन, ठिक छ। यो यस्तो हो, म चाहिँ के भन्छु भने धेरैभन्दा धेरै बनुन्, प्रशस्त बनिरहनुपर्छ।
हजुर
त्यसले पनि के गर्छ भन्दाखेरि भनेको केही चिजहरू बचाइरहेको हुन्छ, साना साना ट्युनहरू भए पनि साना साना मुभहरू भए पनि बचिरहेको हुन्छ। यसलाई विहङ्गम ढङ्गले बनाउनु पर्ने त ठुलो एउटा योजनाका साथै काम गर्नुपर्ने हुन्छ होइन। त्यसलाई नगर्ने भन्ने कुरा भएन, त्यसलाई होइन हामी लेखिरहेकै हुन्छौँ, अब त्यो प्रयत्न गरिरहेकै हुन्छौँ, यताबाट यसो गर्दा हुन्छ होला, अझ यसरी अझ राम्रो गर्न सकिन्छ होला भन्ने हुन्छ।
हजुरलाई अनुभूत भएर पनि नलेख्नु भएको हो?
कहिले हामी नाटकमा प्रयोग गर्छौँ होइन, थोरै प्रयोग गर्नुपर्ने हुन्छ, कहिले कहाँ सिनेमामा थोरै प्रयोग गर्नुपर्ने हुन्छ। यो यसका थुप्रै आयामहरू छन्। अब यो सङ्गीतको पाटोबाट चाहिँ के हुन्छ भने सङ्गीत क्षेत्रमा काम गर्ने दिग्गजहरूले हाम्रो साकेलाको बिट कति हो, यसका उठान बैठान कति कति हो, कसरी गर्नुपर्ने हो र यसको लेन्थ कतिसम्मको बनाउनु पर्ने हो भन्ने कुराहरूमा चाहिँ विशेष मान्छेहरूले।
अधिकांश वक्ताहरूले चाहिँ राईमाइलाले गाउँ छोड्यो रे र यो माटो तिम्रै हो भन्ने भूपाल राईको गीत र श्रवण मुगारको गीतलाई कोड गरिराखेर बोलिराख्नु भएको थियो कि।
हजुर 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 हजुर।
अब त्यस्तै गीतको अपेक्षा हजुरबाट पनि गरेको छ यो साकेला गीतमा चाहिँ
होइन, यस्तो हो, म आफू बढी नाटकमा बढी काम गर्ने हो, बढी मैले काम गर्ने भनेको मेरो आख्यान क्षेत्र हो। अब आख्यानमा मैले आफूले आफ्नो सक्दो कसरी समुदायलाई प्रस्तुत गर्ने, समुदायको मनोविज्ञानलाई कसरी प्रस्तुत गर्ने भन्ने नै मेरो कुरा हुन्छ, जोड रहन्छ क्यारे। उसको आन्दोलन, उसको अनुभूतिहरूलाई, सङ्घर्षहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने नै हुन्छ हाम्रो ध्येय भनेको। यस्तो हो, यो के हो भन्दाखेरि भनेको मञ्चमा उभिएर वक्ताहरूले भन्नु र काम गर्नु फरक चिज हो, होइन?
के फरक छ सर त्यसको?
फरक चिज के हो भन्दाखेरि भनेको जस्तो भूपाल राईको यो तिम्रै माटो भन्ने गीत यायोखाको लगानीमा बनाएको गीत हो सुरुमा, नौलखा भन्ने क्यासेट, होइन? यायोखा आफैले लगानी गरे हो। त्यति बेला हाम्रो यायोखाका अग्रजहरूले त्यो महत्त्वपूर्ण काम गर्न लगाउनु भयो, गर्नुभयो। राईमाइला तपाईँको केबाट बन्यो त भन्दाखेरि भनेको सिनेमा, त्यो व्यवसायसँग जोडिएर बनेको कुरा भयो, त्यो लगानी नै भएको कुरा हो। त्यसले गर्दाखेरि सबभन्दा पहिले चाहिँ मान्छेले, स्रष्टाले के सोध्छ भने आफू पनि त बाँच्नु पर्यो,
ए यदि सर्भाइभ हुने भने त्यस्तो गीत लेखिन्छ सर?
होइन? जति हुन्छ, तर हाम्रो के बनेन भन्दाखेरि भनेको
तर ठ्याक्कै त्यो चाहिँ साकेलालाई नै बोल्नु पर्यो कि त्यो गीतले चाहिँ।
त्यसको लागि चाहिँ अब मेहनत गर्नुपर्छ। साकेलाको सुरुदेखि अन्त्य नस्वीकार्ने भन्ने कुरै हुँदैन नि, स्वीकार्ने त कुरा हुन्छ।
यदि त्यो प्रस्ताव आयो भने हजुर स्वीकार्नुहुन्छ?
अझ के गर्नुपर्छ भन्दा स्वीकार्नु मात्रै होइन, साकेलाको साँच्चै गम्भीरतापूर्वक लेख्ने भने त निकै जोखिम हो, धेरै गम्भीर गम्भीर कुरा हो र जोखिम हो, होइन?
हो, त्यो जोखिम उठाउनु पर्यो हजुर। जोखिम उठाएपछि पुरस्कार पाइने हो नि होइन सर?
पुरस्कार भन्ने कुरा त त्यस्तै हो।
होइन, जोखिम नलिने मान्छेले रिस्कको पछाडि रिवार्ड त छ नि होइन?
पहिलो कुरा चाहिँ के हो भने होइन छ, त्यो त्यसमा कुनै कुरा भएन, तर समुदायलाई तपाईँको समुदायको सौन्दर्य मर्ने गरी काम गर्नु भएन, होइन?
हजुर भएन।
के हुन्छ भने कोही कोही बेला मैले शब्द लेखौँला अरे, त्यो सङ्गीतमा पुग्दाखेरि त्यसले बाटो बिराउन सक्छ। अझ त्यो सङ्गीत र गीत पनि बन्यो, गाउनेमा पुग्दाखेरि गाउनेले बाटो बिराइदिन सक्छ। त्यस पछाडि अझ फेरि अब अहिले त भिडियोको जमाना आयो, त्यो म्युजिक भिडियोमा पुग्दा पनि फेरि त्यो बिग्रिन सक्छ। त्यसकारण कतिपय गीतहरू चाहिँ मैले त्यस्तो देखिरहेको छु, तपाईँ राम्ररी ध्यान दिएर सुन्नुहोस्, शब्दमा राम्रै अब राम्ररी ध्यान दिएर सुन्नुहोस् कि कति देखिन्छ भने शब्दले राम्रै उठाउन खोजिरहेको खोजिरहेको जस्तो हुन्छ,
त्यो सुन्दा जति आउँछ नि त्यो भिडियोमा हेर्दा आउँदैन कि।
अनि सङ्गीतमा पुगेपछि अलिकति चिप्लेको जस्तो लाग्छ, होइन?
ओहो ओहो
कति फेरि शब्द तपाईँको पुगिरहेको हुँदैन, सङ्गीतले टिपिरहेको हुन्छ।
ओहो
अब फेरि कति चाहिँ म्युजिक भिडियोमा पुगेपछि बिग्रेको हुन्छ, कति म्युजिक भिडियोले जबरजस्ती तानिरहेको शब्द र सङ्गीत पनि हुन्छ। अब यसरी भइरहेको छ। यो चाहिँ के हो भने यो ठुलो टिमवर्कमा काम हुने कुरा हो खासमा। तर हाम्रो चाहिँ अहिले के भइरहेको छ भने गीतकारलाई फ्याट्ट खै एउटा गीत ल्याउनुहोस् त भन्ने गीत मागिदियो, अब सङ्गीतकारले कहाँ के गरिदिन्छ, त्यस पछाडि गायकले कहाँ गाउँदैछ, होइन? त्यो एरेन्जरले एरेन्ज गर्दाखेरि कति उसले बुझेको छ, होइन?
ओहो हो
हाम्रो कति बुझेको छ, हाम्रो तालहरू के हो, हाम्रो के बजाउँछ बाजा, के गर्नुपर्छ भन्ने उसले कति बुझेको छ त्यो एरेन्जरले। अब त्यो महत्त्वपूर्ण कुरा छ त्यहाँनिर। त्यस पछाडि भिडियो बनाउने सन्दर्भमा त झन् हाम्रो खिच्नको लागि, हाम्रो साकेलालाई खिच्नको लागि कहाँबाट क्यामेराले खिचेर लानुपर्छ, होइन भन्ने सबभन्दा पहिले त ज्ञान हुनुपर्छ होला नि त।
एकदम ओहो
तर हाम्रो क्यामेराम्यान कहाँनिर बढी तेर्सिरहेको छ त भने कसले ठुलो सिरफुल लायो, कसले ठुलो गहना लायो, राम्रो गहना लायो भन्नेतिर क्यामेराहरू बढी केन्द्रित भइरहेको हुन्छ।
ओहो एकदम
तर नाच्नुपर्ने त खुट्टाबाट ताल दिएर छ,
ओहो।
त्यहाँबाट कहिले पनि हाम्रो क्यामेरा उठ्दैन, उठिरहेको छैन क्या अहिलेसम्म भनेको। त्यसले गर्दाखेरि हाम्रो स्टोरी त तपाईँको धारा पूजा, मूलको पूजा गर्दादेखि हुन्छ, सुरु हुन्छ साकेला त है। यो उभौली त सबभन्दा पहिले त मूलको पूजा गर्नुपर्छ गाउँमा त गएर त पहिले मूल पानीको पूजा गरेपछि त्यस पछाडि मात्रै हामी चुल्हा पुज्छौँ, त्यस पछाडि मात्रै अनि साकेला थान पुज्न जान्छौँ हामी त। त्यो तिनवटा लेयर कहिले त पुरा भयो त, त्यो थाहा छ कि छैन त भन्ने कुरा हो कि। सबभन्दा ठुलो चाहिँ साकेला गीत बनाउनेलाई त्यो कुरा थाहा छ कि छैन।
किराँती आँखालाई नेतृत्व पनि गरिसकेको हुनाले अहिले सल्लाहकारको भूमिका हुनुहुन्छ, नयाँ नेतृत्वलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ अन्तमा?
हजुर होइन होइन, यायोखाले त अब आफ्नो सामाजिक संस्थाको हैसियतबाट हिसाबबाट निर्वाह गर्नुपर्ने भूमिका चाहिँ म राजनीतिक रूपमा सामाजिक रूपमा गरिरहेकै देख्छु। जस्तो के भने एक नम्बर प्रदेशको आन्दोलनको सन्दर्भमा यायोखाले महत्त्वपूर्ण भूमिका, त्यो राजनीतिक आन्दोलन हुँदाहुँदै पनि त्यो आन्दोलनको सन्दर्भमा यायोखाको महत्त्वपूर्ण भूमिका छ।
यद्यपि सारा राई किराँतीहरू एकीकृत भएर त्यो आन्दोलनमा सहभागी भएका छैनन्, त्यो आफ्नो पाटो भयो होइन, किन उठ्न सकेनन् अथवा कन्भिन्स किन गर्न सकिएन त्यो फरक कुरा भयो। तर यायोखाले निर्वाह गर्नुपर्ने आफ्नो भूमिका चाहिँ निर्वाह गरिरहेकै छ। तर यति चाहिँ भन्न सकिन्छ, जस्तो यो टुँडिखेलमा आज तपाईँ हुनुहुन्छ, यो टुँडिखेलमा कति किराँतीहरू भेला हुनुभएको छ, यति किराँतीहरूमध्ये पनि यसको यहाँ जति हामी उपस्थित छौँ यतिको कम्तीमा 2 देखि 3% मास मात्रै अलि प्राज्ञिक छलफलहरूमा, अलि तपाईँको पोलिटिकल छलफलहरूमा सहभागी हुने हो भने हामी धेरै शक्तिशाली हुन्छौँ।
यो प्रश्न नगरौँ भन्ने थियो सर। जस्तो कोशी प्रदेश र मुकुलुङ जुन आन्दोलन छ नि, यसमा हजुरको धारणा के छ?
हजुर, म जहिले पनि तपाईँको के हो त भन्दाखेरि भनेको 1 नम्बर प्रदेशको आन्दोलन जो तपाईँको त्यहाँको किराँती समुदाय, त्यहाँको किराँती जाति, त्यहाँको तपाईँको लिम्बू समुदाय, त्यहाँको जाति अथवा त्यहाँ पहिचान पक्षधरहरू जो आन्दोलन गरिरहेछन् उनीहरूको आन्दोलन, उनीहरूको माग, उनीहरूको आवाजलाई दबाएर कहाँ तपाईँको अगाडि जान सक्छ? सक्दै सक्दैन।
जस्तो काङ्ग्रेस एमाले माओवादीको घोषणापत्र हेर्ने हो भने चाहिँ किराँत प्रदेश हुनुपर्छ।
त्यसलाई सम्बोधन गर्नै पर्छ।
अब काङ्ग्रेसको हेर्ने हो भने चाहिँ द्वन्द्व पनि नभेटिने, पहिचान पनि भेटिने भनेर उहाँले घोषणापत्रै बनाउनु भएको थियो। माओवादीको त्यस्तै छ, एमालेको पनि साझा प्रदेश भनेको थियो, त्यो भनेको किराँत लिम्बुवान होला होइन। तर अन्तमा नामाकरण गर्ने बेलामा चाहिँ उहाँले कोशी गर्नुभयो के, एकजना शहीद पनि हुनुभयो होइन। मुकुलुङ आन्दोलनलाई चाहिँ तपाईँको अदालतले पनि बाटो खुल्ला गरेको देखियो होइन। अब हजुरको विचारमा चाहिँ यो पहिचानवादीहरूले छुट्टै पार्टी खोल्नुपर्ने अवस्था आएको हो कि?
यो त अब हामीले आजभन्दा 12-15 वर्ष अगाडि नै भनेर आएको कुरा हो नि। पहिचानवादीहरूको आफ्नै शक्ति हुनुपर्छ, आफ्नै एउटा तपाईँको पहिचानका साथ दरिलो ढङ्गले अगाडि बढेर जानुपर्छ भनेर त आजभन्दा 10-12 वर्ष अगाडि नै भनेको सबैलाई हामीले प्रेस अब सक्ने ठाउँहरूमा हामीले दबाब दिएकै पनि हो। अब समस्या कहाँनिर हो त भन्दाखेरि भनेको हामी नै छौँ। हामीलाई त्यही एमाले नभई हुँदैन, हामीलाई त्यही काङ्ग्रेस नभई हुँदैन, त्यही माओवादी नभई हुँदैन, अथवा कुनै अहिले गएर एउटा नयाँ पार्टी नै आयो भने त्यसको पछि नकुदी हुँदैन, हामी नै हो नि त हुने त। त्यसले गर्दाखेरि के भने महत्त्वपूर्ण कुरा चाहिँ पहिचानको आन्दोलनलाई खासमा चाहिँ सांस्कृतिक, भाषिक, त्यहाँको सामाजिक, आर्थिक मसिनो ढङ्गले, मिहिन ढङ्गले त्यहाँको अवस्थाहरूलाई अध्ययन गरेर अनि त्यसलाई एकीकृत गर्दै एउटा राजनैतिक साझा मुद्दा उठाउन सक्ने गरी बहस गरेर अगाडि बढाउने हो भने हाम्रो आन्दोलन एकदम नजिक पुगिसकेको अवस्था म देख्छु घरिघरि। तर अब कहाँनिर बिटुलिन्छ भन्दाखेरि भनेको अब पहिचानवादी हुँ भन्ने सडकमा जाने, तर यता ब्याकमा फोन चाहिँ तपाईँको अब आदेश चाहिँ फेरि ठुला पार्टीका लिडरहरूबाट पर्खेर बस्ने जुन प्रवृत्ति छ यसले हो एउटा हकिकत।
हकिकत चाहिँ त्यही हो
हाम्रो समस्या भनेकै सबैभन्दा ठुलो समस्या त्यहाँनिर हो। अब दुःख लाग्दो कुरा भने त्यही हो। अहिले अब मुकुमलङलाई अनेकौँ टिकटम गरेर के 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 गरेर अब अदालतले बाटो खोलिदियो भने त्यो अदालतले अस्ति स्टे अर्डर जारी गर्दा गर्दै पनि त्यहाँ काम भइरहेकै थियो, आन्दोलन भइरहेकै थियो। एउटा व्यापारीको लागि, एउटा व्यक्ति व्यापारीको लागि राज्यले पुरै तपाईँको इफोर्ट त्यहाँ प्रयोग गरिरहेछ। त्यो आन्दोलन उठिरहेको आन्दोलनसँग महत्त्वै उसले राखेको छैन, चासै दिएको छैन। किन त्यसो भइरहेछ त भन्दाखेरि भनेको हाम्रो पहिचानवादी शक्तिहरूको तपाईँको मोर्चाबद्ध एकता बलियो नहुनाको कारणले होइन। त्यसले गर्दाखेरि हामी के भइरहेछौँ त भन्दाखेरि भनेको मुकुमलुङ भन्यो, मुकुमलुङ भनेपछि यो लिम्बूहरूको भन्यो राईहरू वास्ता नगर्ने, यसो होइन। आज मुकुमलुङ खानेले भोलि तपाईँको साल्पा सिलिचुङ पनि खाइहाल्छ नि होइन।
एकदम।
हेर्दा हेर्दै हामीले हलेसी खुवाइसकेका छौँ त। त्रिधार्मिक नीतिको नाममा तपाईँको त्यहाँ कहाँनिर राईहरूको पहिचान हुने गरी हलेसीमा तपाईँले देख्नुहुन्छ केही पनि।
अस्ति
बिहानै एउटा शङ्ख बज्छ, घन्टी बज्छ 24 घन्टा है, हर हर महादेव हुन्छ त्यहाँ होइन। त्यहीँ परतिर डाँडाभरि तपाईँको बरु लोङदारहरू देखिन्छ है, त्यहीँ छेउछाउमा तपाईँको बरु ऊ क्रिस्चियनहरूको तपाईँको ऊहरू देखिन्छ, तर राईहरूको त्यहाँ पहिचान झल्किनेहरू केही पनि देखिँदैन, केही पनि बुझा हुँदैन।
चर्च
खालि के भनेको छ राईहरू, यो हाम्रो पहिले यहाँ यसरी थियो अरे अनि यसरी उत्पादन, अब यसरी हुँदैन। सबभन्दा पहिले के थाहा पाउनु पऱ्यो भने आज मुकुमलुङ खानेले भोलि हलेसी खान्छ, साल्पा सिलिचुङ खान्छ, त्यस्ता हाम्रो जति ठाउँहरू छ ती सबै खाइदिन्छ।
पहिचानको आधार चाहिँ के के हुनसक्छ होला सर?
सबभन्दा पहिले त भाषिक, सांस्कृतिक यिनै आधारहरू हो। तपाईँ हिजो एउटा राई, तपाईँ राई हो भने तपाईँ कुन पाछा हुनुहुन्छ, कुन भाषी हुनुहुन्छ, सबभन्दा पहिले त सोध्ने, मैले सोध्ने कुरा त तपाईँ कुन राई भनेर सोध्छु म, कुन भाषी भनेर सोधेको हो नि त कुन राई भनेको। तपाईँ चाम्लिङ हो, चाम्लिङ हो भन्नुहुन्छ, चाम्लिङ हो भने मैले थाहा पाएसम्म तपाईँ के पाछा, तपाईँले आफ्नो पाछा भन्नुहुन्छ, यतिसम्म भन्नुहुन्छ। त्यो नै सबभन्दा पहिलो तपाईँको पाछाको नाम त नेपालीमा छैन, तपाईँको भाषामै छ,
छैन, चाम्लिङ भाषामै छ।
छ हो। अब त्यो पाछा बन्नको लागि तपाईँसँग कथा छ, त्यतिकै पाछा बनाएको छैन तपाईँको, होइन? तपाईँको कथा छ। त्यो कथामा के के छ भन्दाखेरि भनेको तपाईँको पुर्खाहरूले आबाद गरेको भूमि छ, जग्गा जमिन छ। तपाईँको पुर्खाहरूले पहिलोपल्ट खाएको मूलको पानीको नाम छुट्टै छ, त्यो जमिनको माटोको नाम छुट्टै छ, जुन पुर्खाहरूले पहिले आबाद गरे त्यो माटोको नाम छुट्टै छ। तपाईँले खोज्दै जाँदाखेरि भेट्नुहुन्छ, त्यो नै तपाईँको पहिचान हो। त्यसलाई खोज्न सक्नुभयो भने अनि तपाईँ दह्रोसँग उभिन सक्नुहुन्छ यो राज्य सत्तासँग।
आज चाहिँ अब बटम लाइन गरौँ सर।
हजुर
हजुर जतिको राजनीतिक चेत भएको, साहित्यको चेत भएको मूर्धन्य व्यक्ति राजनीतिमा चाहिँ आउने सम्भावना छ कि छैन?
हजुर छ नि, किन छैन? म कहिले राजनीतिभन्दा टाढा छु र?
84सम्म आउनुहुन्छ?
आउँछु, पक्न आउँछु।
आउँछ। यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
विजय सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
किराँतहरूले मनाउने जो साकेला चाड छ, किराँतहरूसँग जोडिएको, किराँतको संस्कार परम्परा इतिहाससँग पहिचानसँग जोडिएको भन्ने छ, कस्तो लाग्छ हजुरलाई?
यो जिन्दगीको सुरुवाती भन्छु कि म त, यो उधौली उभौली भनेको छैन, त्यो गर्ने एउटा परम्परा नै ठुलो कुरो।
हजुर
र आज यहाँ मैले भने नि, म यहाँ आउनु पाएँ, म आएर जुन यो जुन उत्सव हो नि त, यो उत्सवले के देखाउँछ भने यो भूमिपुत्र भूमिपुत्रीहरूको हृदयदेखिको एउटा प्रकृतिप्रतिको समर्पण, माया। र हामीहरू पनि भूमिलाई पूजा गर्छौँ, प्रकृतिको पूजा गर्ने पुजारी हो नि हामी पनि त।
हजुर, हाम्रो नछुङ भन्छ, धामीले गर्नुहुन्छ हामी।
धामीहरू हाम्रोमा पनि धामीहरू छ, झाँक्रीहरू हुन्छन्, हाम्रो लामा गुरुहरू हुन्छन्।
हजुर हजुर
सो हाम्रो पनि परम्परा यस्तै हो, कल्चरलाई मेन्टेन गरेर राख्ने, कल्चरसँग भूमि पूजा गर्ने, प्रकृतिलाई पूजा गरेर प्रकृतिको साथ लिएर होइन, आत्मसात गरेर अघि बढ्ने भएको हुनाले सायद हामीहरू एउटा हुन्छ नि, कुनै पनि जातको इस्यु निकालेको होइन, तर सेक्ट त हुन्छ नि, आर्यन र मङ्गोलियन भन्छ कि, हामी मङ्गोलियन बेस भएको हुनाले त्यताखेर मिल्छ कि जस्तो लाग्छ कि मलाई।
हजुर त कलाकार पनि हुनुहुन्छ होइन सर? हजुरको व्यवसाय छुट्टै छ, यहाँको पेसा छुट्टै छ। यहाँले यो किराँत सम्बन्धी अथवा यो भूमिपुत्र सम्बन्धी त्यस्तो मुभीहरू बनाउने, फिल्महरू बनाउने त्यस्तो सोच बनाउनु भएको छ कि छैन?
मलाई त एकदम रहर छ। अब यदि कलाकार त यदि कसैले मलाई यस्तो भूमिका दिएर होइन तपाईँ चाहिँ किराँत वंशको कथा अथवा किराँत समुदायको कथासँग आएर खेलिदिनु पर्छ है भन्यो भने म खुसीका साथ खेल्छु।
समुदायको
किन आज यहाँ हेर्नुहोस् न, किराँत मात्रै छन् र खस जाति पनि छन्, गैर किराँत पनि छन्, गैर किराँत सबै जाति छन् यहाँ भने उहाँहरूले पनि सबै जाति छन् यहाँ भने उहाँहरूले पनि देख्नु भएको छ, हामीले पनि देखेको छ।
होइन, गैर किराँतहरू।
सो यो चाहिँ राम्रो अहिलेको देशलाई चाहिरहेको कुरा यस्तै हो क्या। अब मेलमिलाप कार्यक्रम हुन्छ क्या यो।
आजको यो प्रसङ्गभन्दा अलिक फरक प्रसङ्गमा एउटा प्रश्न गर्न मन लाग्यो। हजुर राजनीतिमा आउने कुरो पनि घाइँघुइँ सुनिन्छ, यो
यही हो नि मैले गरेको राजनीति, देख्नु भएन?
पार्टीमा आउने कुरो पनि सुनिन्छ, हजुरको के छ सर?
पार्टीमा डेफिनेटली आउने हो।
जय चन्द्र सूर्य भन्नुहुन्छ, त्यसको के हो खास अर्थ के हो होइन?
जय चन्द्र सूर्य भनेर आइरहेछु। हामीसँग कुनै पनि एउटा नेपालीले अर्को नेपालीलाई सम्बोधन गर्ने फ्रेज नै छैन, होइन, सम्बोधनै छैन। नमस्ते भन्यो भने खस जाति भनिदिन्छन्, हिन्दू भनिदिन्छन्, सेवारू फ्याफुल्ला भन्यो भनेदेखिलाई जनजाति भनिदिन्छन्, होइन, सलाम भन्यो भनेदेखिलाई कि मुस्लिम भन्छ, आर्मीको भन्छ कि कम्युनिस्टहरू भन्छ, अनि जय नेपाल भन्यो भनेपछि कि त प्रहरी भन्छ कि कङ्ग्रेस भन्छ, गुड मर्निङ जय किराँत भने किराँत वंश भन्छ।
कि कङ्ग्रेस भन्छ, जय किराँत भन्न समुदाय भन्छ।
कसरी यो टुट्नुबाट बचाउनुलाई मैले के सोचेँ भने यो झन्डामा सूर्य र चन्द्र अङ्कित झन्डा बिनाको हामी नेपाली के भन्छ आउँछु।
हजुर सक्रिय राजनीतिमा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न? कहिलेसम्म आउनुहुन्छ?
अब हेर्दै जानुहोस् त्यो समय म कस्तो मान्छे पऱ्यो भने नि, म हिजोको कुरामा झुन्डेर बस्दिनँ। हिजो के भएसँग मलाई वास्ता पनि छैन। म भोलि
नयाँ पार्टी नै गठन गर्नुहुन्छ कि पुरानो पार्टीमै यहाँ समावेश हुन्छ?
त्यो त समयले लान्छ।
समावेश
हामीसँग एउटा समूह छ अहिले, हामीले एउटा समूह खडा गरिसकेका छौँ जसलाई चाहिँ हामी थिङ्क ट्याङ्क भन्छौँ होइन। हरेक ठाउँमा अब बिस्तारो हामीहरूको सक्रियता बढ्दै जान्छ। हाम्रो जुन ग्रुप छ ग्रुपले जहाँ जे चाहिँ भइरहेछ, राम्रोलाई राम्रो नराम्रो भएको छ भन्दा यसलाई चाहिँ करेक्टिभ मेजर लिनुपर्छ भनेर अगाडि बढ्ने हामी सोच्न लागेको। हामीले चाहिँ के गर्दैछौँ भनेदेखिलाई तपाईँहरू जस्तो, अब मेरो उमेर हेर्नुहोस् न त, म त बुढो मान्छे हो नि त, तर म युथले जस्तो किन बोल्छु भनेदेखिलाई तपाईँसँग मैले जोडेर यो देश बनाउनु पर्छ भन्ने मेरो मान्यता हो है। सो एक्टिभली आउने हो। अब 84को कुरा चलिरहेछ, हेरौँ। तर त्योभन्दा पहिला अहिले मैले नेपाल एयरलाइन्सभित्र थुप्रै विमान चालक है अनिहरूको मैले तयारी गर्ने क्रममा छु। म एक्लो प्रशिक्षक, एक्लो डेजिग्नेटेड चेक पाइलट।
विमान चालकबाट चाहिँ कहिले रिटायर हुनुहुन्छ?
म रिटायर भएको, तर मेरो पद, मेरो के अरे स्ट्याटसको अरू नभएको हुनाले मलाई छोडिएन। ठिकै छ, म खुसीका साथ 58मा रिटायर भएको, अहिले म 62 पुगेँ। भनेपछि अझै मसँग 3 वर्ष बाँकी छ, 65मा चाहिँ म कम्प्लिटली रिटायर हुन्छु।
अन्तमा सर यहाँले आफ्नो सजिलो राइड्स.कमको बारेमा छोटोमा जानकारी गराइदिनुहोस् न।
अब मेरो सजिलो राइड म मेरो भन्छु, किनभने हाम्रो सिओ साहब पनि मेरै हो, सजिलो पनि मेरै, सजिलोमा सम्पूर्ण राइडरहरू पनि मेरै हो, अनि हाम्रो टिम पनि मेरै हो भन्छु जहिले पनि। किनभनेलाई
अरूभन्दा नयाँ टेस्ट के छ सर सजिलो राइड्स?
यो विशुद्ध नेपाली कम्पनी हो। यहाँ जे हामी कमाउँछौँ त्यो हामी यहीँ खर्च गर्छौँ, सबैको सुरक्षित तौरमा हामीले राइड उपलब्ध गराउँछौँ र हरेक कुराको इन्सुरेन्समा हामीले एकदम ध्यान राखेका छौँ र सजिलो, सुविधाजनक र छिटो छरितो काम चाहिँ हामीले गर्ने कोसिस गरेको छौँ।
हस्, धन्यवाद sir.
Thank you so much.
उसै गरी समय बित्यो, पात्रो पल्टियो, घडी घुम्यो, घुम्दै घुम्दै आज फेरि 6 महिनापछि साकेला आयो र यो साकेलामा हामी भेट भएका छौँ। यो साकेलाको यो शुभ अवसरमा देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई हामी यो पितृभूमि नेपालबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी ढोल झेम्टा बजाएर नाची मात्र रहेको छैनौँ, प्रकृतिसँगै कृषिमा प्रवेश गर्नको निम्ति ढोल झेम्टा बजाएर धरतीलाई बिउजाइराखेका छौँ। हामी आकाशसँग पानी मागिराखेका छौँ, धरतीलाई बिउजाउँदै सिन्चित गर्दै बाली नालीसँगै जीवन चक्र चलाउने, जीवन धान्ने, अन्न बाली फलाउने बाटोमा अब हामी लाग्दैछौँ। हाम्रा बिजुवाहरूले यात्रा गर्ने मुन्दुममा माथि माथि सेतो हिमालहरू आज कालो हुँदै गयो। हिमालले पनि धर्म छोड्यो। हिमालदेखि तलतिरको हिमतालहरू फुट्ने काम सुक्ने काम जारी छ। हामी र हाम्रा पुर्खाहरूले पुजी लिएको खोला नालाहरू आज सुक्दैछ। प्रकृतिले पनि बिस्तारै धर्म छोड्दैछ। सायद विश्व पुँजीपतिहरूले, पुँजीवादले प्रकृतिको स्रोतहरूमाथि यसरी नाङ्गो दोहन नगरेको भए, हामी आदिवासी र किराँतीहरूले जस्तै प्रकृतिलाई मानेको भए, विकास नीति पनि प्रकृति मैत्री र संस्कृति मैत्री बनाइदिएको थियो भने मानव जातिले आज पृथ्वीमा यो सङ्कट बेहोर्नु पर्थेन होला जस्तो मलाई लाग्दछ। चर्चित गीत, एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ। हाम्रा पुर्खाहरूले हिजो माथि माथि पहाडहरूमा यही उधौली उभौलीमा गाउने गीतहरू राईमाइला जस्तै बसै सर्दै सर्दै गएर आज विश्वमा साकेला नाच्दैछ। आफ्नो संस्कृतिलाई पनि त्यही पुऱ्याएको छ। त्यसकारणले यो संसारभरि छरिँदै गएको संस्कृतिलाई हामीले सकारात्मक रूपले नै लिनुपर्दछ। एउटै धनुषबाट छुटेको हामी बाणहरू हौँ। संस्कृति भनेको आमा हो। हिजो म एउटा बिहेमा गएको थिएँ।
बिहेमा जाँदाखेरि 7 चोटि लाइन गयो। सबैको एउटै प्रश्न थियो, कुलमान कहाँ गयो? यो प्रश्न कस्तो प्रश्न हो? र मैले यो संसदमा पनि कुरा उठाएको छु, के अघोषित रूपमा लोड सेडिङ हुन थालेको हो? कुलमान जस्तो इमान्दारी मान्छेलाई बेइमानपूर्ण बर्खास्त गरेर सरकारले कुन लय पक्रिन खोजेको? यो प्रश्न आम नेपाली जनताको मनभित्रबाट छ। पहिला पहिला त किराँत राई यायोखादेखि सामाजिक सङ्घ संस्था सबै समुदायले हाम्रा पहिचान चाहियो, पहिचान बेगरको कुनै पनि विषय हामीलाई स्वीकार्य छैन भनेर कालो झन्डा देखाउँथ्यो। आज पनि पक्का यहाँ छातीमा त केही टाँसिदिनुहुन्छ होला भनेको नटास्नु भएन, तर म त कालै लुगा लगाएर आएको। काठमाडौँको कोटेश्वरबाट कोटेश्वरपट्टि फर्किएर उडेको जहाजले 3.5 डिग्री मोडो भने वासिङटन डिसी हिँडेको जहाज त टोकियो पो पुग्दो रहेछ। त्यसकारणले आज हामीले लिने लय, आज हामीले स्पष्ट गर्ने गन्तव्य स्पष्ट भएन भने 3.5 डिग्री ढल्को भने मात्रै ठिक विपरीत दिशामा पुग्दो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 2082 सालको उभौलीमा हामी भेट भएका छौँ। सबैलाई नाच्ने गाउने मात्रै होइन, आफ्नो सम्बन्धलाई पनि पुनर्बहाली गर्नुहोस्, आफ्नो सम्बन्धलाई अझ प्रगाढ बनाउनुहोस्। सबैलाई शुभकामना।
अहिलेसम्म कति जति रकम सङ्कलन भइसक्यो सर तपाईँको?
हामीले 2 लाख चान्चुन अस्ति एक अलिअलि उठाउँदा पनि 2 लाख चान्चुन भएको छ र हामीले यसलाई निरन्तरता दिउँ भनेर यसपालि पनि आज पनि हामी उठाउँदैछौँ। यो करकाप हामीले यसैमा मात्रै लागि परेको छैनौँ। हामी बिहानदेखि अहोरात्र खटेर साकेला उभौली गर्नलाई हामी त्यसै पनि गाह्रो छ, त्यसमाथि पनि हामीलाई सो विवेक प्रयोग गरेर तपाईँहरू जस्तो मान्छेहरूले, तपाईँहरू जस्तो सहयोगी हातहरूले सहयोगको अपेक्षा गरेका छौँ। हामीले तपाईँहरू जस्तो मान्छेहरूले हामीलाई सहयोग गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छौँ र हामीले 1-2 लाख जति उठाएका छौँ।
काठमाडौँ जिल्ला कार्य समितिलाई धेरै धेरै धन्यवाद छ। यो पवित्र जुन हाम्रो एउटा सुम्निमा पाराको जुन चाहिँ स्मृति बन्न गइरहेको छ, त्यसमा चाहिँ हामी सबै नेपालीहरूले सहयोग गरौँ।
किराँत यावखा काठमाडौँ कार्य समितिका सचिव समिल राई, आजको यस कार्यक्रमको बारेमा यहाँले जानकारी गराइदिनुहोस् न सर।
नमस्ते सबैलाई, जसले पनि यो युट्युब च्यानल हेरेर बसिराख्नुहुने तमाम महानुभावहरूलाई साकेला उभौलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म किराँत राई याएका जिल्ला कार्य समिति काठमाडौँका सचिव। खास गरिकन हामी यतिखेर टुडीखेलको प्राङ्गणमा छौँ। हामी साकेला उभौली आयोजक कमिटीको हामी आज लगभग लगभग कार्यक्रम अन्त्यतिर आइपुगिसकेका छौँ र यस उभौली कार्यक्रम चाहिँ खास गरिकन चाहिँ हामीले देश विदेशमा बस्ने आम नेपालीहरूसम्म पनि पुर्याउनको लागि हामीले झन्डै 110वटा भन्दा बढी स्टलहरू यहाँनिर चाहिँ हामीले स्थापना गरेका छौँ र त्यो स्टलहरूबाट किराँती वेशभूषा, किराँती गहनाहरू, किराँती खानाहरूलाई हामीले प्रवर्धन गर्ने उद्देश्यले पनि हामीले युट्युब लाइभ र फेसबुक लाइभबाट चाहिँ हामीले संसारभरि पुर्याउने प्रयास गरिरहेका छौँ। तसर्थ यो बेलामा चाहिँ देशभरिबाट छरिएर बस्नुभएका किराँत तथा गैर किराँतहरूको संयुक्त उपस्थितिमा मनाइने यो उभौली चाड हामी यतिखेर अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
यो किराँती फुड भनेको चाहिँ अरूभन्दा के फरक छ, अरू समुदायको भन्दा सर?
हामीले सिकारी युग, हाम्रो मिथक अनुसार हामी सिकारी युगबाट कृषि युगमा आइपुगेको र हामी हिजो सिकारी युगमा हुँदाखेरि हामीले खाने खानाहरूलाई चाहिँ किराँती खानाको रूपमा अन्तर्राष्ट्रियकरण र ब्रान्डिङ गर्नुपर्छ र पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले पनि यो पछिल्लो समय हामीले जस्तै वाचिपा सँगसँगै अरिङ्गल, पछ्यौँ यस्ता चिजहरू चाहिँ हामीले खास किराँती खानाको सिम्बोलिक रूपमा र लोकल रक्सी र लोकल जाँड र लोकल छ्याङहरू खास गरिकन चाहिँ कोदोको खानाहरूलाई परिकारहरूलाई चाहिँ हामीले किराँती खानाको रूपमा लिने गरेको।
किराँत यावखा काठमाडौँ कार्य समितिको कार्यक्रम यो अन्तिम हो कि यहाँहरूको नगरको कार्यक्रमहरू छ बाँकी सर?
हामीले वैशाख यो हाम्रो खास गरिकन चाहिँ आज ज्येष्ठ 3 गते टुडीखेलमा हामीले आज सुरुवात गरेका छौँ र काठमाडौँ किराँत राई याएखा जिल्ला कार्य समितिको मातहतमा चाहिँ हाम्रो 4वटा नगर कमिटी र 2टा वडा कमिटीहरू छन् र अब बाँकी यो 4वटा नगर कमिटी र 2टा वडा कमिटीहरूले पनि शनिबार र सार्वजनिक बिदाको दिन साकेला आयोजना गर्दैछ र अबको साकेला खास गरी बुढानीलकण्ठ किराँत राई याएखा नगर कमिटीको मातहतमा वडा नम्बर 6 बुढानीलकण्ठ च्यासिङडोलमा चाहिँ आयोजना हुँदैछ अबको 10 गते। र हामीले करिब करिब यो ज्येष्ठको लास्टसम्ममा चाहिँ हाम्रो काठमाडौँ जिल्लाभरिका सबै नगर वडाहरूले चाहिँ आयोजना गरेर सघाउने कार्यक्रम रहेको छ। फरक भन्दा पनि उपस्थितिको हिसाबले अब तपाईँहरूले देखिराख्नै भएको छ, यहाँ लाखौँका लाख मान्छेहरू उपस्थित को माझमा हामीले कार्यक्रम गरेका छौँ। चुनौतीहरू छ यहाँ, सुरक्षा चुनौतीका कुराहरू छन्। अब सँगसँगै हामी यहाँबाट अब फेरि बाहिरिनु पनि पर्ने अवस्थाहरू छ। यो काठमाडौँको मुटु टुडीखेलमा आयोजना गर्न त्यति सजिलो पनि नरहेको कुरा म जानकारी गराउँछु। यसको विभिन्न प्रक्रियाहरू, विभिन्न यसको मापदण्डहरू पुरा गरेर मात्रै यो ठाउँमा हामीले कार्यक्रम गर्न पाउँछौँ।
किराँत यार्खा काठमाडौँ कार्य समितिको सचिवको तर्फबाट सम्पूर्ण किराँत समुदाय र गैर किराँत समुदायलाई अन्तिम यहाँको सन्देश के छ सर अन्तिममा?
हामीले सन्देश चाहिँ खास गरेर यो सबै किराँतीहरूको महान चाड हो, यसलाई हामीले राष्ट्रिय रूपमा नै मनाउँदै आएका छौँ। अहिले नेपालमा मात्रै होइन, 19वटा देशमा रहेका नेपालीहरूले पनि अहिले यो चाड मनाउँदैछ। सँगसँगै हामी 26वटा भन्दा बढी जिल्लाहरूमा हाम्रो शाखा छ, जिल्लाहरूले पनि धमधमका साथ मनाउँदैछ। र समग्रमा मेरो यहाँ एक सन्देश चाहिँ के छ भने हामीले धेरै लामो समयदेखि विगत 23 वर्ष 27 वर्षदेखि यो टुडीखेलको प्राङ्गणमा संयुक्त कार्यक्रम गर्दै आएको छौँ। यो चाहिँ आयोजक हामी भए पनि हाम्रो संयुक्त यो आयोजनामा भनेर हामीले भन्ने गरेका छौँ। र यहाँ आइदिने तपाईँ जति पनि तमाम महानुभावहरूलाई धन्यवाद दिँदै यहाँ हामीले सुरक्षा सँगसँगै फोहोर मैला व्यवस्थापनमा हामी सबैजना सिरियस हुनुपर्छ भन्ने कुरो पनि म यहाँ आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद सर समयको लागि।
Thank you so much, धेरै धेरै धन्यवाद छ हजुरलाई।
Thank you.